ल अब सबैजनालाई नमस्ते। अब सुरु गरौँ है। के छ हाम्रो टपिक आजको? हामीले दिगो विकास सकिसक्यौँ है। अब दिगो विकासपछि राज्य क्षेत्रको भूमिका हैन, विकासमा राज्य क्षेत्रको भूमिका के छ भन्ने आजको हाम्रो टपिक रहेको छ है। यो विकासमा राज्य र राज्य बाहिरका भूमिका किन हो भन्ने कुरामा आज हामी छलफल गर्नेछौँ। हिजोको चाहिँ लास्टमा गरौँला ल, क्वेसन चाहिँ हिजो अन्तिममा दुईटा क्वेसन चाहिँ लास्टमा गरौँला। अब राज्य र राज्य क्षेत्र बाहिरका भूमिकाहरू के के हुन् भनेको, विकास चाहिँ के हो भन्दा हामीले सामाजिक, आर्थिक, राजनीतिक, सांस्कृतिक, प्राविधिक यो सबै पक्ष मिलेर विकास हुन्छ, जुन चाहिँ जनता त्यसका केन्द्रबिन्दुमा आउँछ। भनेको जनताकै लागि हामीले विकास गर्ने हो, स्रोत पनि जनता नै हो, साधन पनि जनता नै हो, गन्तव्य पनि जनता नै हो, प्रयास पनि जनताले नै गर्छन्। भनेपछि विकासमा सबै अन्तिम बिन्दु पनि के हो? जनता नै हो। भनेपछि हो त्यो विकासमा सबै भागेर यो विकास सामाजिक, आर्थिक, राजनीतिक, सांस्कृतिक सबै कुनै एकजनाले गरेर हुन्छ त? यो सम्भव छ भनेको छैन। विकास के हुन्छ? बहुआयामिक हुन्छ। विकास बहुआयामिक भएकोले यसलाई चाहिँ कुनै एउटा पक्षले गरेर सक्दैन। त्यसकारण यसमा भनेको राज्यको एक्लो प्रयासबाट विकास सम्भव छैन। यो बहुआयामिक भएकोमा यसलाई राज्यका विभिन्न होल अफ the government, सरकारका पनि विभिन्न पात्रहरू छन्, संस्थाहरू छन्, संरचनाहरू छन्, जसलाई होल अफ the government भनिन्छ, र होल अफ the society यहाँको निजी क्षेत्र, त्यहाँको सहकारी, त्यहाँका नागरिक संस्थाहरू, नागरिक समाजहरू, बाह्य विकास साझेदारहरू, त्यो सबै मिल्न जरुरी छ। त्यो होल अफ the government र होल अफ the सोसाइटीबाट यो मल्टी डाइमेन्सनल विकास चाहिँ के हुन्छ, पुरा हुन्छ हैन। त्यसकारण यो कन्सेप्टलाई चाहिँ सुरुमा लेख्ने, विकास एउटा बहुआयामिक प्रक्रिया हो। यसमा चाहिँ सामाजिक, आर्थिक, राजनीतिक लगायतका विकास गर्न कुनै एक पक्षले गरेर सम्भव हुँदैन हैन। राज्यको एक्लो स्रोत, साधन, प्रयासबाट यो सम्भव हुँदैन। यसका लागि विकास प्रक्रियामा राज्यको साथसाथै निजी क्षेत्र, सहकारी, स्थानीय निकाय हैन, नागरिक समाज, बाह्य साझेदारहरूको आवश्यकता पर्दछ भन्ने दुईटा सेन्टेन्समा चाहिँ किन आवश्यक पर्छ भन्ने पहिले लेख्ने अनि मात्रै सुरु गर्ने। एकपटक पढौँ त, यो पहिलो प्याराग्राफ पढौँ त। पहिलो प्याराग्राफले नै त्यही भन्छ हैन, विकास बहुआयामिक प्रक्रिया हो। विकासमा त धेरै पक्ष जोडिन्छन्, ती धेरै पक्ष जोडिएपछि कुनै एउटाले मात्रै विकास गरेर सम्भव छैन। त्यसकारण हामीलाई राज्य र राज्य क्षेत्र बाहिरको आवश्यकता पर्छ। अब आउँ, पहिले हामीले दुइटै पढ्ने होइन, आज हामीले मात्रै विकासमा राज्यको भूमिका के रहेछ यो मात्रै पढ्छौँ। राज्यको भूमिका, राज्य बाहिरका भूमिका भोलि गर्छौँ। अब यो राज्यको भूमिका कहाँ छ भन्दाखेरि नेपालको संविधानले नै सार्वजनिक, निजी अनि सहकारी भनेर एउटा ट्रायङ्गल बनाएर आर्थिक उद्देश्य राखेको छ। विकास साझेदारले पनि मानेको छ। यसरी नेपालको संविधानले सबै। अब हामी राज्यमा जाउँ। राज्यमा चाहिँ सङ्घको अधिकार छ अनुसूची 5मा, 6मा प्रदेशको छ, 7मा सङ्घ र प्रदेशको, 8मा स्थानीयको र 9मा साझा अधिकार छ। यी अधिकारबाट राज्यको भूमिका के गरेको छ, प्रष्ट पारिएको छ है। राज्यको भूमिका यो हो। अब मलाई तपाईँहरूले भन्नुहोस् है, यो राज्यको काम के हो त? राज्यको भूमिका के हो? राज्य किन बन्या हो? यसको विकासमा राज्यको भूमिका के होला त? विकासमा राज्यको भूमिका के होला? राज्यले के गर्छ हैन? त्यो सबैले एक एकवटा है भन्नुहोस् त, राज्यले के गर्छ त विकासमा? त्यो दिउँ त एक एकवटा साथीहरू हैन। राज्यको कामै के हो है? के गर्छ त यसले विकासमा कस्तो भूमिका हुन्छ त? राज्यको काम के हो साथीहरू? जस्तै राज्यले के गर्छ भन्नेतिरबाट जानु पर्यो। राज्यले नीति निर्माण गर्छ हैन, नीति निर्माण गर्छ। हामीले पहिले पनि पढाएका थियौँ, राज्यको कामै नीति निर्माण गर्ने हो। राज्यको काम के हो? विकास गर्ने हो, विकास व्यवस्थापन गर्ने हो, विकासलाई व्यवस्थापन गर्ने काम यसको हो। यसको काम के हो? जनताका मागहरूको व्यवस्थापन गर्ने, मागहरू सुन्ने, त्यसलाई पुरा गर्ने, प्रायोरिटी गर्ने, पठाउने, यो काम हो। राज्यको काम के हो? शान्ति सुरक्षा लगायतका परम्परागत कार्यहरू, परम्परागत कामहरू पनि छन्, कार्यहरू पनि छन्, होइन र? हो। अब यसको काम के हो त भन्दा राज्यले दिने भनेको यो सहजकर्ता, यो नियमनकर्ता हो, सहजकर्ता, यो नियमनकर्ता हो। अरू सेक्टरको लागि यो सहजकर्ता नियमनकर्ता हो। अरू क्षेत्रलाई चाहिँ यसले चाहिँ प्रमोटिभ काम गर्छ है, यसले प्लानरको काम गर्छ, यसले अभिभावकको काम गर्छ। He is a planner, plan गर्ने काम गर्छ। He is a role model, role मोडलको काम गर्छ, रोल मोडलको काम गर्छ है। अब यसले चाहिँ सेवा प्रवाहको काम गर्छ। राज्यले दिने नै सेवा प्रवाह हो, सेवा प्रवाह गर्छ, विभिन्न सेवा प्रवाह यसले गर्ने गर्छ। चाहिँ कामै यही हो भने यसले सहजकर्ता, नियमनकर्ता, अरू क्षेत्रलाई हैन अगाडि बढाउने काम है हो। एक्ज्याक्टली। अब यसले गर्ने काम भनेको के हो त? अब एउटा बाँकी रहेको हैन रुल बनाउने भनेको नीति बनाउने नै हो। अब यसले गर्ने काम भनेको कूटनीतिको काम हो है। एउटा राखौँ कूटनीतिको, अन्तर्राष्ट्रिय सम्बन्धको। अब तपाईँले मलाई अन्तर्राष्ट्रिय सम्बन्ध कूटनीतिको, ल यसबाट हजुरहरूले मलाई विकास हैन, यो भयो उसको काम, यो भयो विकास। विकास भनेको सामाजिक विकास है, आर्थिक विकास, राजनीतिक विकास, सांस्कृतिक विकास, शासकीय विकास, प्राविधिक प्रशासनिक विकास, शासकीय व्यवस्था विकास हैन, प्रशासकीय विकास, प्रशासनिक विकास, नैतिक विकास, सामाजिक विकास, प्राविधिक विकास अथवा मानव विकास, अल्टिमेटली मानव विकास। ल, विकासका यी अवयवहरूमा यो सबै कुरा जोडिन्छ कि कुन चाहिँ जोडिँदैन त्यो भन्नुहोस्। सबै कुरा मिल्छ कि कुनै मिल्दैन? सबै मिल्छ कि मिल्दैन? अरू केही छन् विकासमा? पूर्वाधार विकास भनेको मानव विकासभित्रै जानु पर्यो। पूर्वाधार भनेको राजनीतिक आर्थिकको ब्याकअप भयो। योहरू सबै यता जोडिन्छ कि कुनै नजोडिने छ त? राज्यले गर्ने कामहरूमा कुनै नजोडिने छ? हो, एउटा वातावरणीय पाटो बाँकी रह्यो मानव विकासमा। ल, वातावरणीय विकास, यो सबैको लागि नीति बनाउने हो कि होइन सरकारले? यसको नीति, यसको नीति, यसको नीति, यसको नीति, यसको नीति, यी सबैका नीति पनि बनाउनु पर्यो सरकारले विकासको है। सेवा प्रवाह पनि गर्नै पर्यो, यो सबैमा, सबै सेक्टरमा सेवा प्रवाह गर्नु पर्यो। त्यस्तै जनताका माग पनि यसैमा जाने भयो, शान्ति सुरक्षा पनि यसैमा जाने भयो, अरू पक्षहरूलाई सहजकर्ता गर्ने पनि काम यसैमा जाने भयो, प्लान गर्ने कुरा पनि यसैमा जाने भयो, अन्तर्राष्ट्रिय सम्बन्ध गर्ने भने पनि आर्थिक विकासकै लागि हो, सेवा प्रवाह गर्ने भने पनि आर्थिक विकासकै लागि हो। भनेपछि त यो सबै काम विकासमा चाहिँ सबै जोडिन्छ नि त। हो, यो चाहिँ हो विकासमा राज्यको भूमिका। विकासमा राज्यको भूमिका के रहेछ त? राज्यले वातावरण, मानवीय, सामाजिक, आर्थिकका लागि विभिन्न नीतिहरू बनाउँछन्। नीति बनाउँछ भनेको यसले संविधान बनाउँछ हैन, कानुन बनाउँछ, नीति बनाउने, रणनीति बनाउने कार्यनीति बनाउने अथवा कानुन बनाउने, कार्यविधि बनाउने, यस्तो काम चाहिँ यो विकासका लागि गर्छ भन्नु पर्यो है। अब विकास व्यवस्थापन को गर्छ? अब टुरिज्म भनेको नि आर्थिक विकासमा राख्ने के, टुरिज्म, कृषि, उद्योग। अब यी सबै विकासका लागि जनताहरूको मागलाई के गर्छ त उसले? माग हैन, आकांक्षा, इच्छा, आकांक्षा चाहिँ उसले सुन्छ, प्राथमिकीकरण गर्छ हैन, प्राथमिकीकरण गर्छ, प्रायोरिटी राख्छ, त्यसलाई स्रोत साधन दिन्छ र त्यसलाई सम्पन्न गर्छ, त्यो पुरा गर्छ। परम्परागत कार्य यी सबै काम गर्न शान्ति सुरक्षा दिने हैन, समाजका विभेदहरू अन्त्य गर्ने, यो कामहरू पनि गर्ने भयो। अब सहजकर्ता भनेको अरूको लागि लगानी मैत्री वातावरण बनाइदिन्छ, यो वातावरण निर्माण गर्छ, यसले इकोलोजी राम्रो बनाउँछ। अनि प्लान र रोल मोडल यी सबै विकासको रोल मोडलको काम गर्यो। अन्तर्राष्ट्रिय सम्बन्धबाट एफडिआई ल्याउँछ, के के गर्छ त्यो अनुसार चाहिँ उसले यही काम गर्छ। हो, यही चाहिँ राज्यको भूमिका हो। अब साथीले मलाई चाहिँ सबैजनाले एक एकवटा है, जस्तै यसको वर्डमा के, वर्डमा कस्तो भन्दाखेरि पुरा सेन्टेन्समा राज्यले हैन विकासका लागि यस्तो गर्छ भनेर एउटा एउटा बनाउनुहोस् त है सबैजनाले। एक्ज्याक्टली। ल अब त्यसो भए अब पहिले हामी के गरौँ, तपाईँले भनेको र 15औं योजनाले भनेको कुरो के रहेछ त यता हेरौँ है त। तपाईँले भनेको कुरा र 15औं योजनाले भनेको कुरा के रहेछ त भनेर मिल्छ कि मिल्दैन अब आफै चेक गरौँ है त। तपाईँले भन्नुभयो जस्तै उसले भन्छ कि भन्दैन। 15औं योजनाले के भन्छ, समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय सोचसहित विकासका लक्ष्यहरू हासिल गर्न सार्वजनिक क्षेत्रको अग्रणी भूमिका निर्वाह गर्दछ। तपाईँले प्यारेन्टिङ रोल भन्नुभयो नि त, हो यो प्यारेन्टिङ रोल भनेको कसले गर्दो रहेछ त? 15औं योजनाले गर्छ। 15औं योजनाले अनुसार यो अग्रणी भूमिका भनेर एकजनाले भन्नुभयो हैन, म सबैको मिल्छ मिल्दैन है। जस्तै नरेश कुमार ओलीले के भन्नुभयो, अभिभावकीय भूमिका प्ले गर्छ, यही कुरा राखेको रहेछ नि त है। ओके, अर्कोमा जाउँ हैन, यो चाहिँ अग्रणी भूमिकामा यसको काम रहेछ एक एउटा है। अर्कोमा जाउँ, अर्को के भन्छ भन्दा तीव्र दिगो रोजगारमूलक आर्थिक वृद्धि हासिल गर्दै। अब हामी चाहिँ तीव्र विकास गर्ने भनेका छौँ, दिगो विकास गर्ने भनेका छौँ, रोजगार बढाउने भनेका छौँ, भनेको समाजवाद उन्मुख अर्थतन्त्र निर्माण गर्ने यस क्षेत्रको अहम भूमिका रहन्छ। त्यो अर्थतन्त्र निर्माण गर्ने काम यसको भयो क्या, सबल एउटा अर्थतन्त्र नेपालको हकमा। तपाईँले भनेको चाहिँ मैले भनेको विश्वभरिका सबैले गर्ने त्यो हो हैन। तर 15औं योजनाले के भन्छ भन्दा हाम्रो एउटा अर्थतन्त्र निर्माण गर्न एक्ज्याक्टली त्यसले के गर्छ त, हाम्रो तीव्र दिगो रोजगारी यस्तो कुरामा चाहिँ हैन सरकारले मुख्य कुरा निर्वाह गर्छ। यो तपाईँले भन्नु पनि भएको हो। त्यस्तै अर्को निजी क्षेत्रलाई प्रतिस्पर्धी बनाउने, सबल बनाउने, उत्पादनशील बनाउने, उत्तरदायी बनाउन सरकारले सहजीकरण र नियमनकारी भूमिका खेल्छ। भनेको अब निजी क्षेत्रलाई पनि यसले रोल मोडल काम गर्नु पर्यो नि त हो। त्यसकारण निजी क्षेत्रलाई उत्तरदायी, प्रतिस्पर्धी, सबल बनाउने काम यसको अर्को भूमिका हो है। ओके, अर्को के भन्छ भन्दा 15औं योजनाले यस क्षेत्रले समग्र विकास प्रक्रियामा यो निजीसँगै सहकारी छ, सामुदायिक संस्थाहरू छन्, गैर सरकारी संस्था छ, तिनीहरूलाई लगानीका लागि र सहभागिताका लागि उत्प्रेरित गर्दछ। लगानी गर्नका लागि र सहभागिता वृद्धि गर्न पनि उत्प्रेरित गर्छ। यो काम पनि कसको त भनेको सार्वजनिक क्षेत्रको। अब यो निर्माण गर्न विभिन्न योजना, नीति, रणनीति, मापदण्डको तर्जुमा, कार्यान्वयन, अनुगमन र नियमन गर्छ। भनेपछि एकै ठाउँमा उसले कानुनको कुरो गरिदियो, कानुन बनाउने, तर्जुमा गर्ने, कार्यान्वयन गर्ने, त्यसको अनुगमन र मूल्याङ्कन गर्ने कामहरू पनि गर्छ। भनेपछि कानुनको निर्माण विजयले भने जस्तै, विजयजीले भन्ने जस्तै, अरूले भने जस्तै यसले कानुनको निर्माण गर्ने भयो। नीति र योजना शकुन्तलाले भने जस्तै है, ऋतुले भने जस्तै है। अब निजी क्षेत्रको सहकार्यको अगाडिको कुरा आयो हैन, यो अरूलाई पनि यसले के गर्छ त हैन, योजना। अब योजनाका कुरा यसले गरेको छैन, किनभने 15 योजना नै लगानी वातावरणको कुरा गरेको हो हैन। यसरी चाहिँ यसको रोल चाहिँ यीमा 15 योजनाले राखेको छ, केही अलिकति फरक तरिकाले हेर्दा अनि मात्रै पढौँ भनेको के हैन। यो 15 योजनाले यस्तो कुरो गर्यो, लगानीको वातावरण सिर्जना। त्यस्तै के भन्यो भन्दाखेरि यसले नियमनकारी निकायको संस्थागत क्षमता अभिवृद्धि गर्ने भनेको अब जुन जुन हाम्रा नियमनकारी निकाय छन् त्यसको क्षमता बढाउने काम चाहिँ यसैको हो भन्छ। अर्को के भन्छ, उच्च दिगो, यो हामीले गरिसक्यौँ, वातावरण निर्माण गर्ने, अघि तपाईँले भने जस्तै पूर्वाधार विकास गर्ने, उत्पादन र उत्पादकत्व अभिवृद्धि गर्ने राज्यको भूमिका। अर्को वित्तीय स्थायित्व कायम गर्ने, समष्टिगत आर्थिक क्षेत्रमा म्याक्रो इकोनोमिक स्टेबिलिटी कायम गर्ने, त्यो शोधान्तर स्थिति हुन्छ, मुद्राको कुरा हुन्छ हैन, विदेशसँग ब्यालेन्स अफ पेमेन्ट हुन्छ, यस्तो काम गर्ने। र अर्को सामाजिक काम, सामाजिक न्याय ल्याउने, प्रादेशिक सन्तुलन ल्याउने, सभ्य र समाज समतामूलक समाज निर्माण गर्ने काम चाहिँ कसको हो त? सार्वजनिक क्षेत्रको। अब एउटा आर्थिक कुरा भनियो, समष्टिगत वित्तीय स्थायित्वको एउटा पूर्वाधार विकासको उत्पादन, एउटा लगानीको वातावरण निर्माण गर्ने, अर्को चाहिँ यसले संस्थाहरूको पनि क्षमता बढाउँछ कि, अनि अर्को चाहिँ प्रादेशिक सन्तुलन, समतामूलक समाज, सभ्य समाज, सामाजिक न्याय कायम गर्ने काम गर्छ। अब त्यो आर्थिक उपलब्धि जुन आउँछ त्यसलाई चाहिँ जनताहरूसँग समन्यायिक पुनर्वितरण गर्नका लागि काम गर्छ। जो गरिब छन् तिनीहरूलाई चाहिँ पुनर्वितरण गर्ने काम। र पहिले जस्तै तपाईँले भने जस्तै सुशासन, शान्ति सुव्यवस्था, सामाजिक सुरक्षा, मानव अधिकार, रोजगारी हैन, अनि नागरिकको मर्यादित जीवन, यस्तो चाहिँ काम चाहिँ कसले गर्छ त? अरू अन्य कामहरू सार्वजनिक क्षेत्रको छ भनेर भन्न सक्नुहुन्छ है। यी कामहरू कसले गर्छ त? सार्वजनिक क्षेत्रले गर्छ भनेर यो 15 योजनाले भनेको छ। 15 योजनाले नै भनेको गाइडलाइन अनुसार हामी गयो भने ठिकै होला हैन। के के काम गर्छ भने अलिकति अब तपाईँको दायरा पनि फराकिलो भयो होला मलाई लाग्छ। अब विकासमा के रहेछ त भनेको अब हामी त्यसलाई दुइटैलाई क्लस्टर गरेर एक ठाउँमा ल्याउनु भने उसको काम त शान्ति सुरक्षा कायम गर्ने रहेछ हैन। एउटा निष्पक्ष न्याय प्रणाली, मानव अधिकारका जस्ता कुराहरूलाई चाहिँ जस्तै मानव अधिकारको प्रवर्धन गर्ने रहेछ। यो भूमिका कसको रहेछ त? सरकारको रहेछ। सरकारको भूमिका यही हो। अर्को दोस्रो अघि मैले भने दीर्घकालीन विकासका लागि योजना, नीति, तर्जुमा र कार्यान्वयन गर्छ। इक्जाममा यसरी लेख्ने, त्यही कुरालाई सर र यो काम गर्छ है भन्ने। अर्को सन्तुलित विकासको लागि गरिबी निवारण गर्ने, सामाजिक दायित्वका क्षेत्रमा प्रमुख भूमिका निर्वाह गर्ने, यो काम गर्छ। अब आर्थिकमा गयो भने खुल्ला बजार उन्मुख आर्थिक प्रणालीलाई उसले सुदृढ गर्नका लागि उत्प्रेरक, सहजकर्ता र नियामकको भूमिका खेल्छ। एउटा आर्थिकको पाटो हो। अब अर्को सुशासन अभिवृद्धि गर्छ भनेको सेवा सुविधा समयमै सेवा सुविधा प्रदान गर्छ। यो खालको सेवा सुविधा दिएर सेवा प्रवाह गरेर सुशासन बढाउँछ। अर्को आर्थिक सबलीकरण गर्छ। अर्को नीति निर्माण गर्छ। जनताको मौलिक हक अधिकारहरूको के गर्छ त पूर्ण तरिकाले यसले काम गर्ने हो। अब त्यसपछि अब पूर्वाधार विकास, गरिबी निवारण हैन, पूर्वाधार विकास, रोजगारी, गरिबी निवारण, पूर्वाधारको विकास, जनशक्तिको व्यवस्थापन अनि निजी क्षेत्र पनि सहभागी हुने एउटा वातावरणको सिर्जना गर्छ। उसले आफै यो काम गर्नुभन्दा पनि वातावरण बनाइदिए राम्रो हुन्छ। उसले म गर्छु भन्ने होइन कि यो चाहिँ वातावरण बनाइदिने, ए वातावरण बनाउँदा पुग्छ। अर्को के हो त? दुर्गम क्षेत्रका महिला, आदिवासी, जनजाति, दलित, ज्येष्ठ नागरिक यिनीहरूको चाहिँ उत्थान गर्ने, सशक्तिकरण गर्ने र मूल प्रवाहीकरण गर्ने काम चाहिँ यो जनताको। त्यही भएर सामाजिक पक्षबाट एउटा लेख्नु पर्यो। अर्को निजी क्षेत्रका लागि चाहिँ यो उद्योग, व्यापार, पर्यटन, जलस्रोत जस्तो आर्थिक क्रियाकलाप गर्न प्रवर्धन गर्छ र जहाँ चाहिँ निजी क्षेत्र आकर्षित हुँदैन त्यो ठाउँमा गएर भौतिक सामाजिक पूर्वाधार विकास गर्छ। त्यो जाजरकोटमा त जाँदैन नि त निजी क्षेत्र, त्यहाँ गएर चाहिँ विकास व्यवस्थापन गर्ने काम चाहिँ कसको हो त? सरकारको। अनि दिगो विकास गर्ने, वातावरणको कुरा गर्नुभयो नि त्यो यो चाहिँ सबै कामहरू चाहिँ एकीकृत रूपले विकासका कार्यक्रम एकीकृत रूपले अगाडि बढाउनु भनेको दिगो विकास हो। यसरी निजी, सहकारी, गैर सरकारी, सामुदायिक, नागरिक समाज सबै मिलेर सहभागितात्मक रूपमा एउटा सहभागीबाट चाहिँ के गर्छ त, ऊ अगाडि बढ्छ। यस्तो कुरामा चाहिँ राज्यको भूमिका हो है, बुझ्नुभयो नि। अनि त्यस्तै हाम्रा प्राकृतिक, सांस्कृतिक, ऐतिहासिक स्रोत सम्पदाको संरक्षण गर्ने, प्रवर्धन गर्ने काम, सामाजिक न्याय पुर्याउने काम, त्यस्तै सामाजिक सुरक्षा, खाद्य सुरक्षा, सामाजिक न्याय यस्तो पुर्याउने काममा चाहिँ उसले मुख्य अनुगमन र मूल्याङ्कन गर्ने काम गर्दछ। यसो यसलाई चाहिँ हामीले क्लस्टर गर्दा है, क्लस्टर गर्दा के रहेछ त भन्दा हैन, यसको काम चाहिँ के रहेछ सर एकपटक हेर्दाखेरि एउटा त मार्गदर्शन गर्ने हैन, अभिभावकको जस्तो रोल मोडल गर्ने भन्ने खालको हैन, यसको काम नेतृत्व गर्ने है, अनि अभिभावकको लिडरको काम गर्ने हैन, प्यारेन्टिङ रोल गर्ने, प्लानरको काम गर्ने, यो एउटा रहेछ। अर्को के रहेछ त, यसले नीति निर्माण गर्ने, तर्जुमा गर्ने, यसको कार्यान्वयन गर्ने हैन, अनुगमन मूल्याङ्कन गर्ने, अनुगमन र मूल्याङ्कन गर्ने, यो काम रहेछ। अर्को पाटोमा गयो भने अब यसको चाहिँ परम्परागत, यसले शान्ति सुरक्षा हैन, शान्ति सुरक्षा हैन, यसले मौलिक हक अधिकार, मानव अधिकार भनौँ न, मानव अधिकार सुरक्षा, यस्तो कानुनको शासन, यस्तो काम गर्ने भयो। अलिकति हार्डवेयरको बाटो, कानुनको शासनको भूमिका रहेछ। अब योभन्दा बाहिर जानुभयो भने अब यसले पूर्वाधार विकास हैन, पूर्वाधार विकास हैन, अनि यसले चाहिँ दिगो विकास हैन, यस्ता कामहरू वातावरणमा दिगो विकास, पूर्वाधार विकास, विकासको काम गर्ने भयो। यसले हैन अरू क्षेत्रलाई, खास गरेर निजी क्षेत्रलाई के भयो त, त्यसलाई चाहिँ उद्योगमा, उत्पादनमा, लगानीमा यो मैत्री वातावरण बनाउने भयो, यो वातावरण निर्माण गर्ने भयो। अनि अर्को चाहिँ के गर्छ त, अन्य क्षेत्रलाई पनि सबलीकरण गर्छ। अब आर्थिक सबलीकरण, आर्थिक रूपले सबलीकरण, गरिबी निवारण, रोजगारी सिर्जना। अब सामाजिक हेर्नु पर्यो, सामाजिक न्याय हैन, सामाजिक समानता, न्याय कायम गर्ने, समानता कायम गर्ने, त्यहाँ भएका विभेदहरू हटाउने, एउटा सभ्य समाज बनाउने हैन, यो काम गर्छ। अब प्राकृतिक सांस्कृतिक रूपले पनि हुनसक्छ, भनेपछि त्यस्ता स्रोत साधनको संरक्षण गर्ने हैन, स्रोत साधन संरक्षण गर्ने त्यो काम गर्दो रहेछ सांस्कृतिक रूपमा हैन। अब यो सबै काम गर्दाखेरि मान्छे छुट्छन्, छुटेपछि सामाजिक न्याय गर्ने, पुनर्वितरण गर्ने काम गर्छ है। यसरी चाहिँ अब यसको अनुभव यो सबै भयो कि भएन भन्ने कुरा अब अन्तर्राष्ट्रिय सम्बन्ध, कूटनीति सम्बन्ध राख्छ र त्यसपछि यसले के गर्छ, यी सबै कुराको अनुगमन र मूल्याङ्कन गर्छ। हो, यो लाइनमा हेर्नुभयो भने तपाईँको कुनै कुरा छुट्दैन। ठिक छ साथीहरू, यति भयो भने पुग्छ नि त। यही हो राज्यको भूमिका हैन। केही छ कुरो बुझ्यो नि? भनेपछि त यसरी लिडरदेखि लिएर अनुगमन नियमनकर्तासम्म रहेछ त। यति हो राज्यको भूमिका। अब के भनिन्छ भन्दा सरकारले के गर्ने भनेर हुन्छ के, सरकारले गर्ने भनेको तिनवटा काम, यो ट्रायङ्गल हुन्छ। सरकारसँग प्राइभेट सेक्टर हुन्छ, प्राइभेट सेक्टरसँग पैसा हुन्छ, पैसा भनेको यसको इकोनोमिक पावर युज गर्ने, इकोनोमिक पावर युज गर्ने। योसँग नागरिक हुन्छ, नागरिकसँग सोसियल पावर हुन्छ, यो सोसियल पावर युज। र राज्यसँग आफै के हुन्छ, बन्दुक हुन्छ, दण्ड सजाय दिन सक्छ, त्यो हो थ्रेट पावर। हो, यो तिनटाको युज गर्ने यही काम चाहिँ राज्यको हो है, यो काम चाहिँ राज्यको हो। थ्रेट पावर, इकोनोमिक पावर र सोसियल पावर युज गर्ने है। यो चाहिँ के हो त, यो सरकारको कामै यही हो। यसका लागि के बन्ने, उसको भूमिका भनेको एक्टिभ प्लेयरको भूमिका, आफू सक्रिय रूपमा सहभागी हुने, फ्यासिलिटेटरको भूमिका, एउटा उपयुक्त वातावरण निर्माण गरिदिने, र पार्टनरको भूमिका, यो सबैसँग साझेदारी गर्ने, समन्वय गर्ने भूमिका रहेछ है। यो सबै चाहिँ के हो त? हाम्रा राज्यको भूमिका हो। भूमिका भनेको यो मेरो क्लासमा आजको भूमिका के त? मेरो क्लासमा भूमिका तपाईँलाई यसो सहजीकरण गरिदिने एक, यसरी लेख्नुपर्छ भनेर देखाइदिने, मार्गदर्शन गर्ने दुई, नआएको कुराहरू भनिदिने तिन, हैन, तपाईँले लेखेको कुरामा कहाँ कहाँ ठिक छ छैन भनेर अनुगमन मूल्याङ्कन गरिदिने। त्यही मेरो भूमिका जे छ त्यस्तै त हो नि राज्यको भूमिका हो। यसरी चाहिँ लेख्नु पर्यो हैन। राज्यको भूमिका नागरिकसँग, प्राइभेट सेक्टरसँग भएको यो भूमिकालाई चाहिँ प्रयोग गर्ने। थ्रेट पावर, आफूसँग भएको थ्रेट पावर, प्राइभेट सेक्टरसँग भएको इकोनोमिक पावर र नागरिकसँग भएको सोसल पावर, यसलाई युज गर्ने। ओके, यसलाई युज गरेर गर्ने कुरा चाहिँ के रहन्छ त? यसको सरकारले के गर्छ गर्दैन भने यो आफू एक्टिभ भएर कि त फ्यासिलिटेटर भएर कि त पार्टनरसिप गरेर। पार्टनरसिप जस्तै लगानीमा PPP, private public private partnership भयो। अर्को के छ? फ्यासिलिटेटर, सहजकर्ता मात्रै भनिदिने। थ्रेट पावर भनेको धम्काउने के, राज्यसँग धम्काउने पावर हुन्छ। राज्यले के गर्न सक्छ? कानुन बनाउन सक्छ। थ्रेट कसरी भन्दा यसले कानुन बनाउन सक्छ। कानुन बनायो भने कानुनमा दण्ड जरिवाना हुन्छ। तपाईँले त्यो कानुन मान्नु भएन भने तपाईँलाई जरिवाना गर्न सक्छ, दण्ड गर्न सक्छ। त्यही के हो त? थ्रेट पावर हो। जेल पुलिस हुन्छ उसँग। त्यही भएर राज्य चाहिँ थ्रेट पावर हो, राज्यसँग भएकै थ्रेट हो है। यसरी चाहिँ यो काम हुन्छ। अब आउँ यो कस्तो भूमिका गर्ने त, उसले कस्तो भूमिका प्ले गर्ने, राज्य बाहेकको उसले कहाँ कहाँ के के काम गर्ने, तिनवटा हुन्छ। एउटा चाहिँ कस्तो खालको काम गर्नुपर्छ भन्दाखेरि के अरे the things that होइन, that होइन प्राइभेट सेक्टर अथवा अदर सेक्टर भनौँ न, प्राइभेट सेक्टरै भनौँ, अदर भनेको मैले प्राइभेट भने ल, अदर सेक्टर कान्ट do, एउटा गर्न सक्दैन भने त्यो काम सरकारले गर्ने। कान्ट do, गर्नै सक्दैन, जस्तै उसले के एक्लै गर्नै सक्दैन, राज्यले राज्य बाहेक अर्को क्षेत्रले गर्नै नसक्ने ठुल्ठुला कार्य, जस्तै ठुल्ठुला हाइड्रो पावर, सडक निर्माण होला, एयरपोर्ट होला, यस्तो पैसा चाहिँ हुँदैन, उसले कान्ट do, private सेक्टरले गर्नै नसक्ने काम चाहिँ सरकारले गर्नुपर्छ। अनि the private sector don't want to do, अर्को चाहिँ don't want to do, जुन चाहिँ गर्न चाहँदैन। अब उसले जाजरकोटमा प्लेन त लाँदैन नि, सुर्खेतमा लाँदैन, किनभने विराटनगरमा लाँदा फाइदा छ, पोखरामा जाँदा फाइदा छ भने ऊ जानै चाहँदैन। हो, निजी क्षेत्र वा अन्य क्षेत्रले गर्न नचाहेको काम चाहिँ सरकारले गर्नुपर्छ। उसले के गर्दैन? कर्णालीमा खाद्यान्न पुर्याउँदैन, सामाजिक न्याय कायम गर्दैन, सामाजिक सुरक्षा जस्तो काम गर्दैन, त्यो चाहिँ सरकारले आफै गर्ने। एउटा don't want can't do, अर्को don't want to do, अर्को चाहिँ should not do, the private sector should not do, गर्न हुँदैन, जुन काम चाहिँ गर्नै हुँदैन। गर्नै नहुने काम के हो त? राज्य बाहेक अर्को क्षेत्रले गर्न नहुने, नीति निर्माणको काम, योजना बनाउने काम, बजेट बनाउने काम, यो काम चाहिँ अरू सेक्टरले गर्नु हुँदैन। अरू सेक्टरले गर्नै नहुने काम चाहिँ के हो त? गर्नै नहुने काम चाहिँ सरकारले गर्नुपर्छ। यसको तिनवटा फर्मुला त्यही हो। एउटा चाहिँ don't want to do, एउटा कान्ट do, एउटा should not do. Should not do भनेको जस्तै यो प्राइभेट सेक्टरले मुद्रा छाप्नु हुँदैन के, पैसा छाप्न दियो भने त उसले कति छाप्छ छाप्छ होइन र। अर्को यिनीहरूलाई सीमाको काम दिनु हुँदैन, बोर्डर सुरक्षाको, नभए सीमा बेचेर खाइदिन्छ, किनभने नाफामुखी हुन्छ, बेच्देला। यस्ता सीमा सुरक्षा, मुद्राको सुरक्षा, कूटनीति यस्तो चाहिँ दिनु हुँदैन। यो दिन नहुने कुरा चाहिँ के हो त? Should not do. Don't want to do भनेको उसले चाहिँ समाजमा नाफा नहुने कुरा गर्न चाहँदैन, नाफा नहुने, समाज कल्याण हुने सामाजिक कार्य गर्न चाहँदैन।
सामाजिक कार्य गर्न चाहँदैन, त्यस्ता काम चाहिँ सरकारले आफै गर्नुपर्छ। र अर्को सक्दै सक्दैन, जस्तै मेगा प्रोजेक्ट्सहरू सक्दैन अहिले गर्न, हो यो मेगा प्रोजेक्ट्सहरू चाहिँ सरकारले आफै चलाउनु पर्छ। ओके, ल यसरी चाहिँ राज्यको भूमिका हामीले कुन ठाउँमा कस्तो भूमिका हुनुपर्छ भनेर भने। अब आउँ हामी चाहिँ यसलाई चाहिँ नेपालको सङ्घीयतामा जाउँ है। सङ्घीयतामा सङ्घको के छ, प्रदेशको के छ र स्थानीयको के छ त्यहाँ जाउँ। सङ्घको भूमिका भनेको के हो त? अब त्यही भूमिकालाई नेपालको सन्दर्भमा, अहिलेको सङ्घीयताको सन्दर्भमा हेर्ने। सङ्घीयतामा कानुन निर्माण गर्ने, मार्गदर्शन गर्ने काम भनेको तिनै तहका सरकारको लागि आवश्यक कानुन निर्माण गर्ने, मार्गदर्शन गर्ने, साझा सूचीका अधिकारहरूको यो काम गर्ने चाहिँ कसले गर्छ त? यो सङ्घको भूमिका हो। सङ्घको जिम्मेवारी, सङ्घको कामै यही हो। साझा सूचीमा भएका आर्थिक अधिकारका सूचीमा भएका कुराहरूको नीति कानुन मापदण्ड जिम्मेवारी बनाउने काम चाहिँ सङ्घको हो। एउटा सङ्घको जिम्मेवारी नै त्यही हो। अर्को निर्देशनात्मक भूमिका छ। अब डाइरेक्सन गर्ने, उसले राष्ट्रिय महत्त्वको विषयमा, प्रदेशको बिचमा समन्वय गर्नु विषयमा त्यहाँको प्रदेश मन्त्री परिषदलाई आवश्यक निर्देशन दिन सक्छ र यो सार्वभौमसत्ता, अखण्डता योसँग मिलेन भने सरकारले के गर्न सक्छ? 6 महिनासम्म विघटनै गरिदिन सक्छ। 6 महिनासम्म यसलाई निलम्बन गरिदिन सक्छ नि, प्रदेशलाई विघटन गर्न सक्छ। विघटन गर्न सक्छ भन्ने कुरा चाहिँ के हो त? यो निर्देशनात्मक भूमिका हो। सङ्घ सरकारले राष्ट्रिय महत्त्वको विषयमा तल चाहिँ के गर्छ त? प्रदेशको बिचमा समन्वय गर्नुपर्ने विषयमा निर्देशन गर्न दिन्छ। त्यहाँ प्रदेश मन्त्री परिषदलाई निर्देशन दिन पनि सक्छ, मानेन भने निलम्बन गर्न दिन सक्छ। अर्को सङ्घको अर्को भूमिका भनेको आर्थिक भूमिका। सङ्घले के गर्छ? राजस्व सङ्कलन गर्छ, प्राकृतिक स्रोत साधनको रोयल्टी सङ्कलन गर्छ, भ्याट सङ्कलन गर्छ, अन्तःशुल्क सङ्कलन गर्छ। यी राजस्वहरू सङ्कलन गरेको प्रदेश सङ्घले यसलाई चाहिँ प्रदेशमा स्थानीय तहमा न्यायोचित बाँडफाँड गर्नुपर्छ, आफै राख्ने होइन, तल पनि दिनुपर्छ। अनि वित्तीय हस्तान्तरण गर्नुपर्छ है, वित्तीय हस्तान्तरण गर्नुपर्छ। र यसको साथै उसले अन्तर्राष्ट्रिय व्यापार, वित्तीय नीति, विदेशी विनिमय सम्बन्धी काम हैन, विदेशी अनुदान ऋण सहयोग सम्बन्धी काम, यो सबै गरेर यो आर्थिक काम पुरा गर्छ। आर्थिकमा अन्तर्राष्ट्रिय पनि गर्ने भयो, राष्ट्रिय तरिकाले वित्तीय हस्तान्तरण गर्ने भयो। यसलाई दुईटा बनाए पनि हुन्छ, एउटैमा लेखे पनि हुन्छ। यो आर्थिक भूमिका हो। कुरो बुझे हुन्छ, कसरी भन्ने पनि सोद्धा हुन्छ है, कुनै बुझिएन भने है, कुनै बुझिएन भने प्लिज आस्क मी हैन। सङ्घको भूमिका अब लेख्ने यही हो। इक्जाममा आउने क्वेसन चाहिँ राज्यको भूमिका आउँदैन, सङ्घीय सरकारको भूमिका कस्तो पाउनुहुन्छ हैन, यो भूमिका कतिको पर्याप्त छ भन्ने हो। हो, मुद्रा सम्बन्धी कार्य पनि यसैमा लेख्ने हो, अघिको आर्थिक भनेको थियो नि त। पहिले एउटा कानुन बनाउने, अर्को चाहिँ प्रदेशलाई के दिने, निर्देशन दिने। स्थानीयलाई निर्देशन दिन सक्छ कि सक्दैन? स्थानीय तहलाई सक्छ है। हिजो पनि हामीले कुरा गरेका थियौँ नि हैन, हिजो पनि दिएको पनि छ काठमाडौँ महानगरपालिकालाई हो। ल हो, यसरी चाहिँ निर्देशन दिने, आर्थिक काम निर्देशन दिने काम, कानुन बनाउने काम सङ्घको। अर्को काम के हो त? परराष्ट्र सम्बन्धी काम नेपाल सरकारको, कूटनीतिक मामला गर्ने हैन, आर्थिक यो अन्तर्राष्ट्रिय सन्धि सम्झौता गर्ने, सुपुर्दगी गर्ने, यस्ता काम चाहिँ कूटनीतिक मामिला सम्बन्धी काम चाहिँ सङ्घको हो, यो एकल अधिकारमा जान्छ। त्यस्तै अर्को यसको अधिकार अविशिष्ट अधिकार। अविशिष्ट अधिकार भनेको कसैको कार्यक्षेत्रमा परेन भने त्यो कसकोमा पर्छ? सङ्घको पर्छ है। जस्तै सङ्घ प्रदेश स्थानीयको एकल वा साझा अधिकारमा उल्लेख नभएको विषय छ भने त्यो चाहिँ सङ्घले अविशिष्ट अधिकारको रूपमा प्रयोग गर्छ है। अब फर्स्ट पेपर पनि पढ्दै हुन्छ, कति धारामा छ भन्नुहोस् त यो अविशिष्ट अधिकार? ओके गुड, धारा 58मा छ है। यो प्रश्न पनि आएको छ अधिकृतमा फर्स्ट पेपरमा। सङ्घ प्रदेश र प्रदेश प्रदेश बिचको अब हेर्नुहोस् है त, विवाद उत्पन्न हुन्छ, राजनीतिक विवाद उत्पन्न हुन्छ भने त्यहाँ प्रधानमन्त्री अध्यक्ष भएको एउटा अन्तर प्रदेश परिषद छ। यो अन्तर प्रदेश परिषदमा चाहिँ त्यो छलफल गरेर समाधान हुन्छ। भनेपछि त राजनीतिक विवादको संयन्त्र पनि विवादलाई चाहिँ हटाउने पनि यो रहेछ। सुपुर्दगी भनेको जस्तै एकजना टिभीका सञ्चालक थिए नि रवि लामिछानेको, त्यसका सञ्चालक चाहिँ अध्यक्ष भागेर इन्डियामा गए, दुबईमा गएर लुके भने त त्यसले यहाँ क्राइम गर्यो नि त, हो त्यहाँबाट चाहिँ त्यसलाई समातेर नेपालमा फिर्ता ल्याउनु चाहिँ सुपुर्दगी हो है, त्यो गर्ने यो। अनि अर्को चाहिँ समन्वय कायम गर्ने, तिनै तहको बिचमा समन्वयकारी कानुनहरू बनाउने, कानुन बनाउने। जस्तै अन्तर सरकारी वित्त व्यवस्थापन ऐन छ नि त, अन्तर सरकार वित्त व्यवस्थापन ऐन, यो दुईटामा कसरी जान्छ भन्ने कुरा, अथवा आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायी ऐन, यो चाहिँ यो तिनवटा तहको आर्थिक कार्यविधि कस्तो हो, वित्तीय उत्तरदायी ऐन 2076 छ हो। यो कुरालाई चाहिँ यस्ता समन्वयकारी कानुन बनाउने काम गर्छ, सङ्घको काम यो हो। अनि अर्को सहयोगको भूमिका, यसले चाहिँ मात्रै निर्देशन मात्रै होइन, गाउँपालिकालाई, कार्यपालिकालाई, प्रदेश सरकारलाई सहयोग गर्ने र निर्देशन गर्ने काम गर्छ। एकै ठाउँमा लेख्यो भने हुन्छ। देशको सार्वभौमसत्ता, अखण्डता, स्वाधीनताको सुरक्षा गर्ने भनेको सेना, प्रहरी, परिचालन, यो सबै यसैमा छ। सेना भयो, सीमा भयो, प्रहरी भयो, हैन, सीमा व्यवस्थापन भयो, यो सबैबाट हाम्रो सार्वभौमसत्ता, अखण्डता हैन उसले के गर्छ त पुरा गर्छ। अनि त्यसपछि सङ्घीयता कार्यान्वयन गर्नका लागि उसले विकासको काम हैन, सार्वजनिक सेवा प्रवाहको काम, यो काम चाहिँ समन्वय, सहअस्तित्व र सहकार्यमा उसले के गर्छ त पुरा गर्छ। यो चाहिँ सङ्घको मुख्य मुख्य कामहरू हो है। ल, यो चाहिँ के हो? सङ्घका कार्यहरू। अरू केही थप्न मन लागेको छ भने भन्नुहोस् त, केही थप्न मन लागेको छ साथीलाई है? यो मुख्य मैले 10 मार्क्सको आइदियो भने त 10वटा भयो भने मुख्य पुग्छ। मुद्रा व्यवस्थापन अघि भनिसकेँ, त्यो चाहिँ आर्थिकमै लेख्नु होला हैन, त्यो त उसको परम मुख्य कार्य त छँदैछ। सङ्घले मात्रै गर्ने के हैन, सङ्घले गर्ने कामै यति हो। यो नीति बनाउने भनेर छँदैछ त, कानुन बनाउने भनेकै हो, एक नम्बरमै छ। यो वित्तीय नीति हैन, मौद्रिक नीति, यो सबै यहीँ हो हैन, एउटैमा भन्ने, त्यो छुट्टा छुट्टै भनिरहनु पर्दैन। ल, यो के हो त? सङ्घको काम। अब साथीहरूले प्रदेशको भूमिका भन्नुहोस् त मलाई, प्रदेशको भूमिका, प्रदेशको के काम छ त? अनुसूची 5 लेख्दा हुन्छ भनेर परेन, अनुसूची 5बाट त लेख्ने होइन नि त। अनुसूची 5 त उसको एकल अधिकार हो, तर अलमोस्ट सबै काम त यहाँ छ नि त, त्यसैले यो कुरा लेख्नुपर्छ। ल, प्रदेशको भूमिका भन्नु त अलिकति ब्रेन स्टर्मिङ गरौँ अनि जाउँला। प्रदेशको भूमिका के छ त? प्रदेशको भूमिका, अब यसको प्रदेशको काम चाहिँ हैन अलिकति सोचेर है, हो। प्रदेशको विकासका लागि अब यसको पनि के हो भन्दा प्रादेशिक अब के के गर्छन् त हेर्नुहोस् है त। प्रादेशिक आवधिक योजना बनाउँछ नि त। यो आवधिक योजना बनाएर यसको प्रत्येक वर्षको बजेट तथा कार्यक्रम बनाएर यसले के गर्छ त प्रदेशको विकास गर्ने हो। प्रदेशको विकास, पूर्वाधार विकास, यस्ता कुराहरू, वातावरण विकास, यो काम गर्छ एउटा। अनि दोस्रो भनेको प्रदेशका लागि आफ्नो अधिकार क्षेत्रभित्रको नीति तथा कानुन बनाउने भयो, नीति तथा कानुनहरू बनाउने भयो। यसबाट त्यहाँको के गर्छ त यो व्यवस्थापन गर्ने काम हो। उसको अधिकारको क्षेत्रमा, एकल अधिकारका क्षेत्रमा यो काम गर्ने हो। अर्को उसको काम के हो त प्रदेशको भूमिका, माथि यो सङ्घले भनेको कुराहरूमा चाहिँ सबै कुरा लिने, सङ्घको मार्गदर्शन बमोजिम चाहिँ उसले के गर्ने, अगाडि बढ्ने, सङ्घको मार्गदर्शन हैन, यसलाई के गर्ने, फलो गर्ने। यो कहाँबाट आयो? सङ्घबाट। सङ्घले दिएका नीति मार्गदर्शन बमोजिम त्यसलाई पुरा गर्ने काम यसको भयो। अब यसले के गर्यो भन्दाखेरि आफूभन्दा तलको सङ्घलाई, स्थानीयलाई यसले के गर्न सक्छ, मार्गदर्शन गर्न सक्छ, कानुन बनाउन सक्छ, यो चाहिँ स्थानीयलाई। अनि अर्को के गर्छ त भन्दाखेरि यता स्थानीय छ, यता प्रदेश के अरे सङ्घ छ, यो बिचमा चाहिँ उसले समन्वयकारी भूमिका खेल्न सक्छ, समन्वय गर्न सक्छ। समन्वय गरिदियो, तलको स्थानीयको क्षमता बढाइदियो हैन, अनि माथिका सङ्घका कुराहरू पुरा गरिदिए, अनि नीति तथा कानुन यो गरे, अनि त्यहाँ आफ्नो आवधिक योजना बनाएर प्रदेशको विकास गरे। अब यस्तै त्यहाँको सामाजिक कुरा होला हैन, त्यहाँका राजनीतिक कुरा होला, त्यो गर्ने हैन, यो राजनीतिक वातावरणीय विकास भइगयो। र अर्को छोड्नै नहुने भनेको यसले एउटा प्रदेश र अर्को प्रदेशको बिचमा के गर्ला त, यो प्रदेश र अर्को प्रदेशको बिचमा के गर्छ त, उसले यो प्रदेश र प्रदेशको बिचमा हैन, यो बिचमा चाहिँ समन्वय गर्ने, यहाँ बिचमा सेयरिङ गर्ने, सहकार्य गर्ने, यहाँ तथ्याङ्कहरू सेयर गर्ने हैन, प्रदेश प्रदेशको बिचमा पनि गर्ने भूमिका छ। हो, यति काम चाहिँ प्रदेशको हो है। प्रदेशको काम छैन भनेको चाहिँ प्रदेशको सुरक्षातिर नजानुहोस्, यति काम चाहिँ कसले गर्छ त, प्रदेशले गर्छ भनेर लेख्ने है। अब यो आलोकमा चाहिँ लेख्नु पर्यो। अब हेरौँ त, एउटा चाहिँ के रहेछ त, समन्वयको भूमिका। अघि भने साझा अधिकारको विषयमा चाहिँ उसको सङ्घीय कानुनमा स्पष्ट भएको बाहेक चाहिँ उसले नेपाल सरकारसँग समन्वय गरेर साझा अधिकारको प्रयोग गर्छ, यो भन्ने एउटा। अर्को सेतुको भूमिका, यसले चाहिँ स्थानीय तह र प्रदेशको बिचमा चाहिँ सेतुको भूमिका गर्ने गर्छ, बिचमा बसेर समन्वयकारी भूमिका यसले के गर्छ त, अगाडि बढ्न सक्छ है। दोस्रो, तेस्रो भनेको विवाद समाधानको भूमिका, अघि छुटेको यो स्थानीय स्थानीयको बिचमा कुनै भूमिका त्यस्ता राजनीतिक विवाद देखियो भने त्यसलाई जिल्ला समन्वय समिति अनि प्रदेश समन्वय समितिमा ल्याएर त्यहाँबाट चाहिँ यसले त्यो विवाद समाधान गर्दछ। अर्को निर्देशन पालनाको भूमिका भनेको प्रदेशबाट जे जे निर्देशन प्राप्त भयो त्यो निर्देशन पुरा गर्ने काम यसको हो। अर्को प्रदेशको शासन व्यवस्थापन सञ्चालन गर्ने, जही तपाईँले पुलिस भन्नुभयो, के के भन्नुभयो नि, यी सबै चाहिँ प्रदेशको गभर्नेन्स, प्रदेशको शासन सञ्चालन गर्ने भूमिका भन्ने भनिदिनु। त्यो भयो भने त्यसको सबै भूमिका त्यसैमा जोडियो है। प्रदेशको पुलिस सुलिसका कुरा यहीँ जोड्ने। ओके, अर्को प्रदेश मैले भने नि अघि, प्रदेश प्रदेशको बिचमा सहयोग र समन्वय गर्ने क्या, एउटा प्रदेशसँग अर्को प्रदेशसँग त्यहाँ इन्टर प्रोभिन्सियल जस्टिस कायम गर्नका लागि, अन्तर प्रादेशिक न्याय कायम गर्नका लागि त्यो भूमिका खेल्न जरुरी छ। अर्को चाहिँ के छ त, सङ्घीयता कार्यान्वयन गर्ने के, मुलुकमा चाहिँ विकास गर्ने, सेवा प्रवाह गर्ने, यो स्थानीय तहसँग यो सब सङ्घीयता कार्यान्वयनको अर्को भूमिका छ। सहकार्य, समन्वय, सहकारिता गरेर प्रदेशले यी काम गर्दछन्। हो, यसरी चाहिँ यसरी चाहिँ लेख्न जरुरी पर्यो क्या तपाईँले प्रदेशको भूमिका। अरू केही छ प्रदेशमा थप्नुपर्ने? अरू केही प्रदेशको छ? अब प्रदेशको प्लानिङ कमिसनको काम के हो, त्यहाँको लोकसेवा आयोगको काम के हो भन्ने लेख्ने होइन कि, म प्रदेश सरकारको काम के हो भनेर एज अ होल टोटलमा के छ भनेर लेख्ने हो कि। त्यही भएर त लास्टमा सङ्घीयता कार्यान्वयन भनेर एउटा अन्तिम पोइन्टमा लेखिदिने के, स्थानीय तहको सेवा सुविधा, त्यो त काम हो नि। टपिक पढ्नुभयो? आजको टपिक के छ? तपाईँले बिर्से जस्तो छ टपिकै। टपिक के हो आजको? विकासमा राज्य क्षेत्रको के छ? अनि भूमिका छ नि त, काम छैन नि त। विकासमा राज्यको भूमिका छ, भूमिका र काम फरक हो नि त। काम भनेको के गर्ने, मेरो काम यहाँ के हो, पढाउने, पढाउने काम हो। तर गर्ने के हो भन्दा यहाँ चाहिँ सहजीकरण गर्ने, तपाईँलाई अभिभावकको रोल प्ले गर्ने, तपाईँलाई चाहिँ गाइडलाइन गर्ने, यसरी लेख्नुहोला भन्ने कुरा गर्ने है। यसरी लेख्नुपर्छ है। ओके, यो चाहिँ के हो, भूमिका हो। भूमिका र काममा फरक छ। काम चाहिँ सानो कुरो भयो, तर भूमिका ठुलो कुरो भयो। ल अगाडि बढौँ है। अब त्यस्तै स्थानीय तहको के छ त भन्ने हेरौँ। अब स्थानीय तहको भूमिका के हो त, जिम्मेवारी कामहरू के हो? नागरिकलाई घर दैलोमा सेवा प्रवाह गर्ने पहिलो कामै स्थानीयको चाहिँ जनतासँग जोडिएको हुन्छ। जनतालाई चाहिँ सिधा सेवा प्रदान गर्ने काम चाहिँ कसको? स्थानीय तहको। अब यसले सङ्घ प्रदेशले दिएको नेपालको संविधानमा चाहिँ सिधै सरकार स्थानीय सरकारबाट जान्छ नि त, हो त्यो नागरिकको आवश्यकता र समस्यालाई नागरिकै सहभागितामा समाधान गरेर सेवा प्रवाह गर्ने काम चाहिँ कसको? स्थानीय तहको। भनेको फ्याट्टै आफै दिने होइन, होइन, जनताकै सहभागितामा सहभागितामूलक विकास छ। त्यो कुरा के हो त? पहिलो काम चाहिँ यसरी सेवा प्रवाहको भूमिका हो। दोस्रो निर्देशन पालनाको भूमिका, त्यही हिजो भने जस्तै तल के गर्नु पर्यो, सङ्घले अनि प्रदेश सरकारले प्राप्त गरे दिएको निर्देशन चाहिँ राष्ट्रिय हित र प्राथमिकताको सम्बन्धमा दिएको निर्देशन चाहिँ पालना गर्ने, त्यो भूमिका स्थानीय तहको। तेस्रो चाहिँ जनसहभागिता मार्फत सेवा प्रवाहको भूमिका, जनताको सहभागिता। मैले भने उपभोक्ता समिति होला, ज्येष्ठ नागरिक होला, हैन, त्यहाँका टोल विकास संस्था होला, तिनीहरूको मार्फत चाहिँ सेवा प्रवाह गर्ने भूमिका चाहिँ स्थानीय तहले गर्छ। अर्को जनताको आधारभूत आवश्यकताको पूर्ति गर्छ। जस्तै उसको काम के हो, स्थानीय तहले आधारभूत शिक्षा, माध्यमिक शिक्षा, फोहोर मैला व्यवस्थापन, प्राथमिक स्वास्थ्य, प्राथमिक शिक्षा, स्वास्थ्य, खानेपानी, यस्ता आधारभूत आवश्यकता जनताको पुरा गरिदिने भूमिका रहन्छ उसको है। अर्को सङ्घीयता कार्यान्वयन मार्फत मुलुकको विकास, सार्वजनिक सेवा प्रवाह गर्ने, हैन, प्रदेश प्रदेशसँग समन्वय, सहकार्य र सहअस्तित्व गर्ने काम भूमिका यो छ, हैन। सङ्घीयता कार्यान्वयनको भूमिका क्या उसको। अब सबैले एकै ठाउँमा लेख्दा त्यस्तो लेख्ने, सङ्घ प्रदेशसँग सहकार्य गर्ने, समन्वय गर्ने, सहअस्तित्व गर्ने भूमिका चाहिँ त्यसको हो। यो काम कसले गर्छ त? स्थानीय तहले गर्छ। तर स्थानीय तहका धेरै काम छन्, काम त धेरै छ, तर भूमिका चाहिँ कम छ क्या। भूमिकामा हाम्रो प्रश्न छ आज। अब यस्तो राज्य क्षेत्रमा के के समस्या देखियो त? हाम्रो समस्या कहाँ कहाँ देखियो भन्दाखेरि हामीले अघि भनेको लाइनमा चाहिँ जानु पर्यो। हामीले समस्या कहाँ देख्यौँ भन्दाखेरि यो सेक्टरमा, यो काम हो नि त राज्यको, यो सबै सेक्टरमा चाहिँ यो मार्गदर्शन गर्न सके सकेन, नीति कानुन बनाउन सक्यो कि सकेन, शान्ति सुरक्षा, मानवाधिकार, कानुनको शासन, पूर्वाधार विकास, दिगो विकास गर्न सक्यो, आर्थिक निजी क्षेत्रको उत्पादन, योहरू आर्थिक सबलीकरण, सामाजिक न्याय, स्रोत साधनको प्रयोग, कूटनीति, अनुमान मूल्याङ्कन गर्यो कि गरेन, यो आधारमा चाहिँ हामीले हेर्नुपर्छ है। यो आधारमा हेर्दा यसका समस्याहरू हेरौँ त के छ त राज्यको समस्या। पहिलो कुरो त सेवा प्रवाहमा राज्यले जनताको अपेक्षा बमोजिम सबै सेवाहरू समयमा पुर्याउन नसकेको अवस्था छ। हाम्रा सेवाहरू गुणस्तरीय छैनन्, जनताको मागमा आधारित छैनन्, तिनीहरूले जनताको अपनत्व सिर्जना गर्न सकेको छैन। भनेपछि राज्यले दिने सेवा प्रवाह नै राम्रो छैन एउटा। दोस्रो, अब दोस्रो काम त नीति निर्माण हो। नीति निर्माण त के गर्नुपर्छ, तटस्थ ढङ्गले गर्नुपर्थ्यो नि। हो, त्यो तटस्थ ढङ्गले नगरिकन यसमा चाहिँ यथार्थ पृष्ठपोषण दिन नसकेको छ। राज्यले गर्ने काम नीति राम्रो बनेन भन्न सक्नुहुन्छ। यसमा चाहिँ त्यो प्रभाव चाहिँ अरू क्षेत्रको बढी भयो, त्यो गर्न। अर्को चाहिँ स्वीकृत नीतिहरू चाहिँ कार्यान्वयन गर्न सकेन। कार्यान्वयन भनेपछि यो कार्यान्वयन गर्न सकेन र कार्यान्वयन गर्यो भने चाहिँ समान वितरण गर्न सकेन, एउटा बनाउनै सकेन, एउटा कार्यान्वयन गर्न सकेन, कार्यान्वयन गरेको चाहिँ जनतालाई बराबर तरिकाले वितरण गर्न सकेन, यो चाहिँ अप्ठ्यारो पर्यो। अर्को यसको राजनीतिक दल नै स्पष्ट छैन, सरकारको भूमिका के हो, सरकारको भूमिका साझा बस चलाउने हो कि होइन? नेपाल सरकारले साझा बस चलाउने कि नचलाउने, के भन्नुहुन्छ साथीहरू? साझा बस चलाउने हो कि होइन? साझा बस, यो साझा बस चलाउने कि नचलाउने? किन भन्दाखेरि हाम्रो उहाँ सरकारको भूमिका त उद्योगमा, उत्पादनमा, यो सबै कुरामा के गर्ने, निजी क्षेत्रलाई अगाडि बढाउने नि त, नाफाको सेक्टर हो नि त, त्यो नाफाको सेक्टर चाहिँ निजी क्षेत्रलाई दिने। त्यसैले नेपाल सरकारको भूमिकामा स्पष्ट छैन, निजी क्षेत्रले चलाउने हुँदै होइन, नचलाउने। यो चाहिँ कसलाई दिने? निजी क्षेत्रलाई दिने। निजी क्षेत्रले यस्ता नाफामुखी काम गर्नुपर्छ, सरकारले होइन। हो, यो काम चाहिँ गर्नु हुँदैन भन्नेतिर जाने। हामी भूमिकै स्पष्ट छैन। अनि राजनीतिक अस्थिरता छ, त्यही भएर हाम्रा नीति कार्यक्रमहरू बेला बेलामा परिवर्तन भइरहन्छ। त्यस्तै जाने भने हाम्रा पूर्ववत सरकारहरूले दिएको कामहरूको अगाडिको सरकारले जे गर्छ अर्को नयाँ सरकार आउने बित्तिकै चेन्ज हुन्छ, त्यस्तो गर्नु हुँदैन। अनि हाम्रो पुँजीगत खर्चको क्षमता एकदमै कमजोर छ। पुँजीगत खर्च कति हुन्छ? 40 देखि 50%, 40 देखि 50% सम्म हामी गर्छौँ। अहिले 10 महिना बितिसक्दा हाम्रो 17.25 छ। यो आधारमा त अब हामी कसरी अगाडि बढ्ने त, होइन? यो पुँजीगत खर्च गर्नै सक्दैन। अनि सरकारी निर्णय प्रक्रिया के हुन्छ? अपारदर्शी हुन्छ, गोप्य हुन्छ, होइन? यो चाहिँ प्रक्रियामुखी हुन्छ। अनि विकास निर्माणको कार्यको प्रभावकारी अनुमान र मूल्याङ्कन गर्न सकेको छैन। जस्तै मेलम्ची भयो, अरू अरू पनि छन्, हाम्रा प्रोजेक्टहरू पुरा भएका छैनन् नि त, हो त्यो। अनि सरकारै फेरि के हुन्छ त, हाम्रो यो अब बन्दैन अब बन्दैन जस्तो हुन्छ, होइन? यो गठनमै समस्या छ। अनि अब यसलाई चाहिँ हामीले कसरी राम्रो गर्न सक्छौँ, होइन? कसरी चाहिँ राज्य क्षेत्रको भूमिका राम्रो बनाउन सकिन्छ? आज पढेकै जसरी त्यो पढेको हामीले के भने सरकार चाहिँ थ्रेट पावर छ, इकोनोमिक पावरमा चाहिँ निजी क्षेत्रले ल्याउने। पहिलो कुरो विकास प्रक्रियामा आफै मात्रै नबस्ने के, राज्य चाहिँ नेतृत्व लिने, अरूको चाहिँ सहभागिता अभिवृद्धि गर्ने, त्यो काम गरियो भने यसले विकासमा फाइदा पुर्याउन सक्छ। अर्को, हामीले एक्लै गर्ने होइन, हामीले स्वदेशी र विदेशी लगानी आकर्षित गर्ने अनि त्यसलाई तुलनात्मक लाभको क्षेत्रमा ल्याएर लगानी अभिवृद्धि गर्दा गरिबी घटिहाल्छ नि, आर्थिक विकास भइहाल्छ नि, सामाजिक विकास त्यत्तिकै हुन्छ। त्यो लगानीतिर ल्याउनु पर्यो। अर्को, अब लगानी ल्याउँदाखेरि त्यहाँका मान्छे पछाडि पर्छन्, सामाजिक न्यायमा पर्दैनन्, गरिब झन् पीडित हुन्छन्। त्यो भयो भने लोकतन्त्रको लाभ दिनका लागि त्यसको समन्यायिक वितरणमा जोड दिनुपर्छ, त्यो समावेशितामा जानु पर्यो।
हैन। अर्को अब राजनीतिक स्थिरता कायम गर्नु पर्यो क्या, त्यसका लागि दलहरू प्रतिबद्ध हुनु पर्यो। राजनीतिक दलहरू प्रतिबद्ध भयो भने त्यहाँबाट हामी यसलाई चाहिँ के गर्न सक्छौँ, राम्रो बनाउन सक्छौँ है। अर्को काम के हो त भनेको यो एउटा नीति बनाउँदा कार्यान्वयन योग्य नीति बनाउने, नभए नबनाउने, इभिडेन्स बेस्ड पोलिसी बनाउने के हैन, तथ्य तथ्याङ्कमा आधारित बनाउने र कार्यान्वयन योग्य छ अर्को सरकार आयो भने पनि पुराना नीतिलाई कार्यान्वयन गर्ने, त्यो चाहिँ निरन्तरता दिने के। जस्तै अहिलेको संसद हेर्नु न, अघिल्लो संसदले बनाएको कानुन लाने कि नलाने भन्ने कन्फ्युजन छ, एउटा मात्रै बनाएको छ त्यो। अनि सरकारले आफूले आवश्यक नठानेका कुनै व्यापारिक प्रकृतिका हुन्छ नि सार्वजनिक संस्थानहरू, त्यो चाहिँ त्यसलाई चाहिँ बिस्तारै के गर्नु छ, आफ्नो नियन्त्रणभन्दा मार्केटलाई छोड्दै जानुपर्छ, विनिवेश गर्नुपर्छ, आफूले राख्नु हुँदैन, सार्वजनिक संस्थान चलाउनु हुँदैन कि आवश्यक नठानेको सबै होइन नि। फेरि गभर्मेन्ट इन बिजनेस त बस्नुपर्छ मार्केटमा कन्ट्रोल गर्न, तर जुन जुन चाहिँ अहिले उपयोगी छैनन् ती कुराहरूलाई चाहिँ अरूलाई दिनुपर्छ। जस्तै गोरखाली टायर भन्ने होला, आयो गोर्खाली टायर भन्ने थियो नि, हो त्यो गोर्खाली टायर चाहिँ सरकारले चलाउने होइन कि, त्यो चाहिँ कसलाई दिनुपर्छ, निजी क्षेत्रलाई दिनुपर्छ। ओके, अनि त्यस्तै हेर्ने भने हाम्रो पुँजीगत खर्च चाहिँ बढाउनु पर्यो। जवाबदेही पारदर्शी सरकारले बन्नुपर्छ, सार्वजनिक व्यवस्थापन त्यस्तो हुनुपर्छ, पुँजी खर्च बढाउनु पर्यो। पूर्वाधारको विकास, रोजगारी सिर्जना गर्नका लागि लगानी बढाउने, यो मुख्य काम यही बाँकी छ। अब हामी यहीँ छैनौँ, यो काम गरियो भने चाहिँ राम्रो हुन्छ। यो काम चाहिँ गरियो भने हामीले राज्यका क्षेत्रको भूमिका राम्रो बनाउन सक्छौँ है। यसरी चाहिँ यी कार्यहरूलाई चाहिँ जोडेर हामीले राज्य क्षेत्रको भूमिका हैन लाई चाहिँ हामीले अगाडि बढाउन सकिन्छ है। ल साथीहरूको केही छ प्रश्न यसमा भने राख्नुहोस् त, केही क्वेसन लिउँ तपाईँहरूको। यो राज्य क्षेत्रको भूमिका मैले ओभरअल राज्यले के गर्छ हैन, के गर्नुपर्छ भन्नेमा गएँ, त्यसपछि के गर्नुपर्छ भने के के गर्ने के नगर्ने भन्नेतिर पनि गइयो, त्यसपछि सङ्घको भूमिका के छ, स्थानीय तहको भूमिका के छ हैन, यसको कुरा गरियो है। केही प्रश्न छ यसको? हामीले समस्या सङ्घको के, प्रदेशको के, स्थानीयको गऱ्यौँ र अब के गर्नुपर्छ भन्नेमा पनि गयौँ। हिजोको दुईटा क्वेसन त आफै गरे पनि हुन्छ, एन्सर त छँदैछ नि, तपाईँलाई आइसक्यो नि त हैन। क्वेसन आयो हैन, एन्सर आयो कि हैन? एन्सर आइसक्यो नि हैन, त्यो एन्सर हेर्ने छैन। ल अहिले म हाल्न लगाइदिन्छु है तपाईँहरूलाई त्यो क्वेसन चाहिँ। ल क्वेसन चाहिँ हाल्न लाउँछु। अब हामी चाहिँ यो बाहेक चाहिँ राज्य बाहेकका अरू क्षेत्रहरूको चाहिँ भूमिका, तपाईँले निजी क्षेत्रको के छ हैन, अरू हामी चाहिँ भोलि गर्नेछौँ।
यो कुरालाई चाहिँ ध्यान दिनु होला है, हैन? योलाई ध्यान दिए पनि हुन्छ अथवा योलाई ध्यान दिए पनि हुन्छ। यसरी चाहिँ ल आजलाई यति गरौँ है त साथीहरू। ल धन्यवाद सबैजना साथीहरू जोडिनु भयो हैन, तपाईँहरूको लागि समयको लागि धेरै धेरै धन्यवाद। अब हामीले निजी क्षेत्र, नागरिक समाज, दात्री निकाय, एनजिओ आइएनजिओका कुराहरू हामी चाहिँ भोलि गर्छौँ, किनभने भ्याइँदैन त्यो आज स्टार्ट गरेर। त्यही भएर आज राज्य क्षेत्रको भूमिका, त्यहाँ देखिएका समस्या, त्यसको समाधानका उपायहरू गऱ्यौँ। अब अर्को चाहिँ हामी भोलि गर्छौँ। हस् त, thank you.